श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। सबै तीर्थको पूजा र सम्मान हुन्छ, परिक्रमा हुन्छ। हजुरले त्यही विधि गर्नु भन्ने बित्तिकै शिवजी र पार्वतीलाई थपक्क राखेर गणेशजीले 7 परिक्रमा गर्नुभयो। कथा बहुत ध्यान दिने कुरा हो यो। जुन बाबु आमा भएका छोराछोरीले बाबा र आमा जिउँदै छँदै सम्मान गर्न जान्यो भने त्यसले व्रत गर्यो, तीर्थ गर्यो, जप गर्यो, पाठ गर्यो, पूजा गर्यो। तर बाबा आमालाई धरधरती रुवाउँछ, आफूले पूजा र व्रत गर्छ, देवघाटतिर गएर बस्छ भने त्यसले सबै केही गरेको छैन। जय बोलो कैलाश अधिपति भगवानको। यो कुरा बुझ्नुपर्छ। घरमा भएकी बुढी आमा श्रीमान तेसिमको त्रिवेणी लगाएर छोडेको वर्षौं बितिगयो। ती श्रीमतीलाई, ती बुढी आमालाई छोरा र पुत्र पुत्रवधुले, छोरा बुहारीले अपमान यदि गर्छन् भने सारा व्रतहरूको अपमान हो, सारा वेदको अपमान हो। बहुत ध्यान दिएर सुन्ने नचल्ने। कैलाश अधिपति भगवानको। घरमा बनाउने वालाले, घर बनाउने वालाले इँटा सिमेन्टी पिल्लर राम्रो तरिकाले बनाउँछ, भान्सा कोठा छुट्टै बनाउँछ, पूजाका लागि कोठा तयारी गर्छ, टिभी कोठा र पाहुना कोठा छुट्टै छ। तर बुढी भएकी आमाको कोठा कुन हो भनेर सोध्यो भने सबैभन्दा मच्छर भुन्किने, अँधेरो न अँधेरो कोठो, अनि ढडियान राख्ने खालको कोठो, फोहोरसित भयभरका थोत्रा खाटहरू त्यही कुनामा राखिया छ, अनि ती आमैलाई पनि त्यहीँ राखिया छ। यो ठुलो अन्याय भएको छ प्यारे। हामी जस्ता तिमी जस्ता पापीले आमाको महत्त्व नजानेर एउटा इट्टा र बालुवा जोडेको कोठो राम्रो दिँदैनौ, तर तिम्री आमाले तिमीलाई जमिनमा बालुवामा कोठा होइन, तिमीलाई भुँडीमा नै कोठा दिएकी हुन्। 9-9 महिना तिमीलाई गर्भमा राख्दा ती आमालाई कति पीडा भयो होला। यदि आमाको महत्त्व बुझ्नु छ भने 9 केजीको ढुङ्गो 9 घन्टा भुँडीमा बाँधेर हेर, अनि थाहा पाउँछौ तिम्री आमाको हुन्। तिमी हामी जस्ता पापीलाई, आमाको महत्त्व नबुझ्नेलाई आमाले 9 घन्टा होइन, 9 रात होइन, 9-9 महिना भुँडीमा बोकेकी छिन्। तिनी आमालाई पछि घर बनाएपछि कोठा मिल्दैन। घरमा भएकी आमा धरधरती रोएकी छन् भने तिमीले सारा पार्वती र शिवजीलाई रुवाएका हौ। पृथ्वीले ब्राह्मण मार्ने पापी बोक्छिन्, मासु र रौसी खाने पापीलाई बोक्छिन्, साराका सारा गाई खाने पापीलाई बोक्न सक्लिन्, तर आमा र बाउलाई रोक्ने पापीलाई, रुवाउने पापीलाई बोक्न गाह्रो मान्छिन् र बहत्तरमा चाहिँ हल्लिन्छिन्।
आमाका आँसु तिम्रा कारणले पृथ्वीमा खसे भनी सम्झ, तिम्रो परिवारको विनाश हुँदैछ। तिमीले आफ्नो श्रीमती र पुत्र पुत्रीको अपमान गरिरहेका छौ। आमाका आँसु यी चान्चुन आँसु होइनन्, त्यसकारण आमाका आँसुलाई भुइँमा झार्न नदेऊ। आमाको महत्त्व बुझेर आजैबाट आमाको सम्मान गर्न सिक। जन्मदेखि आमाले तिमीलाई कति माया गरेकी हुन्छन् भन्ने कुरा पुरा 18 पुराणले व्याख्या गरेर सक्दैनन्। तिमी गर्भमा छँदा कति पीडा भो त्यसको वास्ता छैन। तिमीलाई सानो हुँदा तातो घोटेको रातो कुराउनी परेको दुध घट घट्दै खुवाउँछिन्, आफूलाई खान पुग्दैन अनि तातो पानी पिउँछिन्। तिनै आमा बुढी भएपछि, तिमी कमाउने जमाउने लाठे भएपछि, जुन आमाले तिमी सानो हुँदा सारा किसिमका सिरक डसना र थाउनाको जोडेर कति चित्त दुख्ला, तिमीले ती आमाको कति साडीमा विचार गरेर हेर। आमा सहनशीलकी मूर्ति हुन्, आमा जगतकी पूज्या हुन्। जे जति राष्ट्र सेवक जन्मे यिनी आमाका कोखबाट मात्र जन्मन्छन्। सँगै सुताउँछन्, सँगै खुवाउँछन्, मासु र दुध खुवाउँछन्, तर घरमा पालेकी आमालाई धिक्कार चाहिँ कुपुत्रलाई। 13 दिन भुइँमा सुत नसुत तिम्रो खुसी, दाल र भातको नपाएकी आमाले मरेपछि टाउको खुइल्याएर टाउको बिजोग पार्नु पर्छ पर्दैन तिमै जान, तर जिउँदो छँदा। ल आउने आउने दातालाई बोलाऊ।
ल भात पनि खाएन। जे भए पनि एकदम बोल। यो लोक भनेको ओइ खै म बस्ने आसन खै आसनले आसन सुन्दैन कि क्या हो? आसनले आसन। यो लोक मेरो हो। यहाँ मैले जे भन्यो त्यही हुन्छ, हो कि होइन सोना? अब मेरो सेनाहरूको म तागत हेर्न गइरहेको छु। तिमीहरूको बल कसको के कति छ भन्ने कुरो मलाई अहिलेसम्म मैले पत्तो पाएको छैन। र अब चाहिँ तिमीहरूको म आपसमा द्वन्द्व हेर्न चाहन्छु। आपसमा आपसमा। ए सेना, अलि समातेर फाल, माथि उठाइ, माथि माथि उठाइ। भयो अब त्यसको रक्षा गर्ने काम तिमीहरूको। अब म आराम गरेर बसिरहेको हुन्छु, तिमीहरू होइन यो ठाउँमा यसमा जति बेला जे पनि आउन सक्छ र त्यसको लागि तिमीहरू भनेको मेरो अङ्गरक्षक हो र तिमीहरू मैले जे भन्छु त्यही गर र स्थान ठाउँमा बस्छ, ठाउँमा। र आज मैले यहाँ साम्बा सदाशिवजीको आगमन स्याललाई काल आयो भने बजार धाउँछ भन्थे हो रहेछ कि कसो हुँदैन हो? यिनीहरूलाई कहाँ के गरेर कसरी हटाउनु पर्छ भन्ने कुरो तिमीहरूको तागत छ। म आराम गरेर हेरिरहेको हुन्छु, देखाइदेऊ तिमीहरूको शक्ति। आइज आक्रमण।
जे गर्छु त म गर्छु। ए भोलेनाथ, तिमी यहाँ आउनु न आफ्नो काल निम्त्याएर आएको मलाई लागेको छ। औ यदि यो लोकमा तिमी जे गर्न चाहन्छौ त्यसको लागि पहिला मसँग युद्ध गरेर देखाऊ, युद्ध गर।
आइजे दुष्ट जालन्धर, धेरै बकबक गर्नुभन्दा युद्धको लागि तयारी हो।
ए जालन्धर हो जालन्धर, बोल्यो कि ढोल्यो है? तिमी रेडी भौ, तिमीसँग बिहानैदेखिको पनि किचकिच बाँकी छ मेरो।
हे दुष्ट, पतिव्रता नष्ट हुन्जेली म हेरेर बसेको थिएँ। भगवान विष्णुले जित गरेका छन् तेरा सेनामाथि। त्यति बेला नै मैले यो संकेत बुझेको छु। अतः हे दुष्ट, यदि आवाज ठुलो गर्नुभन्दा लडाईँको आवाज गरेर सारा जगतको शान्त गर्न तयारी हो।
मसित आइज, यदि म तिमीसँग जुन बेला पनि तयार छु, आऊ मसँग द्वन्द्व गर। यदि म तिमीसँग हार्ने कुनै चान्स छैन। आऊ आऊ, म तिमीसँग आऊ द्वन्द्व गर्न चाहन्छु।
त्यसो भए
भागेर कहाँ जान्छु शङ्कर? आइज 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 आइज। हे शङ्कर, तँलाई म छाड्दिनँ शङ्कर। हे आइज आइज आइज। आइज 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 आइज, मेरो तागत हेरेकी छैनस् तैँले। आइज र तँलाई म छाड्दिनँ, तँलाई छाड्दिनँ शङ्कर, तँलाई छाड्दिनँ म। आइज आइज आइज।
आज म यो सारा जगतको मुक्ति गर्न चाहन्छु।
देवल कैलाश अधिपति भगवानको
दैत्य मार्यो र पो के चाल हुन्थ्यो नत्र। जय हो। हे शिव तिमीले दैत्य मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे शिव तिमीले दैत्य मार्यो र पो के चाल हुन्थ्यो नत्र।
ताली बजाऊ ताली, केही हुँदैन हो, खेर जाँदैन ताली बजाएर।
जय हो। हे शिव तिमीले दैत्य मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे शिव तिमीले दैत्य मार्यो र पो के चाल हुन्थ्यो।
कत्रा कत्रा।
जालन्धरको दरबारमा दैत्य कत्रा कत्रा।
तिमीले दैत्य मार्यौ र पो के चाल हुन्थ्यो नत्र।
सपनामा दर्शन दिइदिनु भयो। तिनै प्रमद्दराले दर्शन गरेकी परम प्यारो तेसिमको भगवानको अर्चा अवतार लिङ्गलाई नै, मूर्तिलाई नै हामीले ऋणी किशोर भनेरमा आउँछिन्। सिद्ध बाबाले सुशोभित भएको पावन क्षेत्रमा भगवान रामचन्द्रले नुहाएको हुनाले त्यो क्षेत्रलाई नाम राम नदी, राम नदी भन्दा भन्दै रामदी भनियो। त्यो रामदीको दिव्य क्षेत्रबाट मोडिएर मेरी माता स्याङ्जा र पाल्पाका फाँटहरू दिव्य सुशोभित पार्दै रामपुर क्षेत्रमा आइपुग्छिन्। पाल्पा रामपुर क्षेत्रमा रामले बालेको चुलो, सीताले नुहाएका तेसिमका कुण्ड आज पनि छन्। सीता कुण्ड, रामले बालेको चुलो, रामले लक्ष्मण र सीताले खाना पकाएका चुलाका मन्दिर आज बन्दैछन्। अलि तल पुगेपछि काली गण्डकी दिव्य तरिकाले अब तनहुँको जिल्लालाई स्पर्श गर्छिन्। तनहुँको दिव्य जिल्लालाई छुने बेलामा एउटी गाई ब्याएर ठिक्क परेकी रहेछन्। गाईलाई बगाउन हुँदैन भनेर सुटुक्क सेलरोटी जस्तो घुमेकोलाई घुमारी घाट भन्छन्। कसै कसैले मात्र देखेका छन् यो घुमारी घाट। त्यो घुमारी घाटको ठुलो महत्त्व छ। हेर्नु, त्यो घुमारी घाट देख्नु भएको छ बाले? कति रमाइलो छ। सेलरोटी पकाएको जस्तो हेर्नुहोस्, एक दिन दोजर लगाएर त्यो चुस्सो फालिदिने हो भने फुनुक्क घुमेको भागमा
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जय हो, जय हो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हाम्रो धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, आज धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जीवन बुढ्यौली भयो शिव भजन नगरी दिन, जीवन बुढ्यौली भयो शिव भजन नगरी दिन गयो। जीवन बुढ्यौली भयो शिव भजन नगरी दिन, जीवन बुढ्यौली भयो शिव भजन नगरी दिन, शिव भजन नगरी दिन, शिव भजन नगरी दिन।
आहार निद्रा स्वाध्याय मैथुनम च विशेषतः। घाम रातो अस्ताचलमा गएर डुब्ने बेलामा खान हुँदैन। खायो भने के हुन्छ? रोग लाग्छ। सूर्यका किरणहरूले त्यसमा नराम्रो किरणहरू आएका हुन्छन्। बिहानको घाम ताप्ने भनेर डाक्टरले भन्छन् नि, भिटामिन डी के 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 पाइन्छ भन्छन्। अब त्यही हो, हामीले भने पत्याउन्नन्। छोरो पाउँ भनेर बार बार बिन्ती गरिन्। गर्भास्थ लिएर शान्त भएकी पत्नी क्षमा दिइबक्स्यो, मैले साँझका बेलामा यस किसिमको व्यवहार मागे भनेर आज्ञा गर्दा गल्ती गर्यौ, गल्ती गरेपछि सजाय अवश्य भोग्नु छ। छोरा दुष्ट जन्मने छन्, जुम्लिया छोरा। तर क्षमा मागेकी हुनाले नाति चाहिँ भगवानको परम भक्त जन्मनेछ भन्दा साउभन्दा ब्याजै प्यारो भने जस्तो यहाँनिर अहिलेका पालीमा नाति असली जन्मने भए चित्त बुझाउँछु भनेर अदितिकी सौतिनी दितिले कश्यप नाम गरेको तेसिमका ऋषिको गर्भलाई 100 वर्ष पेटमा धारण गरिन्। 100 वर्ष पेटमा धारण गरेपछि जन्म दिँदा जुम्लिया दुई भाइ छोरा जन्मे। ती छोराको नाम हिरण्याक्ष र हिरण्यकश्यप भयो। जय बोलो कृष्णचन्द्र भगवानको
जय हो।
भ्रातरेवं विनिहते हरिणा कर्णमूर्तिना हिरण्यकश्यपुर व्यास प्रयतप्य दृशा सुचा सुचः। हिरण्याक्ष नाम गरेको बलशालीलाई नारायणले शुकर अवतार धारण गरेर उद्धार गरेका कथा भागवत तृतीय स्कन्धका 16 अध्यायसम्ममा वर्णन गरिएको छ। त्यसमध्येमा हिरण्यकश्यप भयङ्कर शक्तिशाली थियो। त्यसले लडाइँ गर्ने मान्छे खोज्दै गयो, देवता खोज्दै गयो, कोही आउन सकेनन्। पृथ्वीलाई उठाएर रसातलमा लिएर गएको थियो। स्वयं नारायण इत्यभि सहसानासात् विवरा सहसानसः सहसानग बाराह तोको अपभन अङ्गुष्ठ परिमाणकः। ब्रह्माजीले नारायणको चिन्तन गरेर स्वा फुवा स्वा फुवा बच्चो निस्केर हेर्दा हेर्दै पहाड जत्रो भयो, हेर्दा हेर्दै गाईको पाठो बाछी जत्रो, हेर्दा हेर्दै हात्ती जत्रो, हेर्दा हेर्दै पहाड जत्रो भएर त्यो सुँगुरले गएर रसातलमा ज्वाममा फाल्दा भगवानको दिव्य तेसिमको रूपलाई देखेर हिरण्याक्ष डरले उत्प्रोत हो। नारायणले गएर भनिदिनु भयो हिरण्याक्षलाई, हे दैत्य, तैँले लड्न खोजिरहन्छस् नि भन्नुभयो। लड्न खोजिरहन्छु त नि, कोही मान्छे नपाएर, लड्ने व्यक्ति नपाएर समुद्रसँग यहाँ छालसँग लड्न परेको छ। आइज त लड्न भन्दा म लड्न आउँदैन। के गर्न आउँछ त त्यसो भए भन्दा लड्न आउँदैन, लडाउन भिडाउन चाहिँ आउँछ। ए कोसँग लडाउँछस् त मलाई भनेर भन्दा हिरण्याक्षलाई आज्ञा गर्नुभयो, ऊ तल तैँले ल्याएको पृथ्वी बोक्ने, पृथ्वीलाई जङ्गली सुँगुर जस्तो 12 अवतारले उचाल्दैछन् ठोडाले, मुखका टुप्पाले, लौ तिनैसँग गएर लड भन्दा हिरण्याक्ष नाम गरेको दैत्य नारायण बराहसँग लड्न आउँदा भगवानले एक चाटा चड्काइदिने बित्तिकै हिरण्याक्षको गोविन्दाय नमो नमः भो। यो भागवतकै कथा हो। हिरण्याक्ष मरेपछि उनकी आमा दिति र उनकी भाउजू बहुत रोए। हेर्नुहोस्, रोएपछि सम्झाइ बुझाइ गर्यो हिरण्यकश्यपुले, हे भाउजू, हे आमा, नरौ, मान्छेलाई मर्ने कालले हो। दैत्यले पनि सम्झाउन जानेको हुन्छ क्या। हेर्नु, सम्झाउन चाहिँ दुनियाँमा सबैले जानेको हुन्छ, कसले जाने छैन अर्कालाई उपदेश गर्न। कसैलाई ज्वरो आयो भन्नुपर्छ, ज्वरो आएका बेलामा 10 जनालाई सुनाउने हो भने 10वटा औषधि बताउँछन्। एउटाले भन्छ तातो पानीमा ज्वानो उमालेर खा ट्वाक्कै, अर्काले भन्छ निमका पात थिचेर खा ठ्याक्कै, अर्काले भन्छ हलेदो पानी मिलाएर खानाले ट्याक्कै, अर्काले भन्छ सन्चो पानी मिलाएर खा ठ्याक्कै। कति जाने हो अर्काले? आफूलाई ज्वरो आयो भने फत फत, अर्कालाई उपदेश दिनु खुब जाने हुन्छ मान्छे, आफूलाई परेका बेलामा गाह्रो छ। उपदेश दिने यहाँ हिरण्यकश्यपुले बहुतै सम्झायो आमा र भाउजूलाई, कसैले मारे होइन, मार्नेवाला भगवान हो, काल हो, शिव हो भनेर भनौ। तर आफू चाहिँ सम्झेन, अरूलाई सम्झायो। आफूले के सोच्यो भने मेरो दाइलाई मार्ने नारायण हुन्, नारायण नभएको राज्य तयारी गर्नुपर्छ मैले स्वर्ग मर्त पाताल भन्ने विचार गरेर भारतको पुष्कर नाम गरेको क्षेत्रमा गएर बुढी औँठाले मात्र टेकेर आकाशतिर फर्केर जाडाका समयमा घाँटी घाँटी जलमा डुबेर गर्मीका समयमा पञ्चाग्नि तापेर कठोर तपस्या गर्दो भो। हिरण्यकश्यपुको यो तपस्याले प्रसन्न भएका ब्रह्माजी वरदान मागा भनेर आज्ञा गर्दा नमर्ने वरदान देऊ भन्दै थियो। नमर्ने दिन मिल्दैन, शिवजी बाहेक यो संसारमा सबै एक दिन समाप्त हुनु छ, निमित्त राख भनेर भनेपछि त्यसो भए दिनमा नमरौँ, रातमा नमरौँ, उठेर नमरौँ, सुतेर नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, सुकेकाले नमरौँ, काँचाले नमरौँ, स्त्रीले नमरौँ, पुरुषले नमरौँ, जीवले नगरौँ, देवताले नमरौँ, देवताका शस्त्र अस्त्रले केहीले नमरौँ, कति कुरा गरौँ, महिलाले नमरौँ, पुरुषले नमरौँ, सारा 12 महिनामा नमरौँ। त्यति मात्र कहाँ हो र, पृथ्वी मर्त्य स्वर्ग पाताल आदि क्षेत्रमा नमरौँ भनेर लाखौँ हजारौँ वरदान माग्नुभयो। ब्रह्माजीले तथास्तु भनेर गए। शक्तिशाली भएको हिरण्यकश्यपु नाम गरेको दैत्य अहिलेका पालीमा दिव्य तरिकाले महाराज त्यसकी पत्नी कयादु नाम गरेकी श्रीमती थिइन्। यसले कयादु, यिनले चार भाइ छोरा पाएकी थिइन्, प्रहलाद, अनुल्लाद, सम्लाद र लाद गरेर चार भाइ छोरा मध्येमा कान्छो छोरोलाई बहुतै माया गर्थे यी दुवैजनाले। यो कान्छो छोरो आमातिरको माया हुँदो रहेछ बढी। जहाँ पनि हेर्नुहोस्, कान्छो र कान्छी भनेपछि उतै यसो कुराउनेका डल अचालकाले कमल क।
परम पूज्य नारायण न्याैपाने कृष्ण चरणामृत गुरुज्यूद्वारा श्रीमद् भागवतको दिव्य कथा वाचन श्रवण गरौँ। प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म मात्र दीप टेलिभिजनमा। अधिक जानकारीका लागि सम्पर्क गरौँ 9851137158। अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्याैपाने कृष्ण चरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोरा छोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक एक इट्टा अवश्य अर्पण गरौँ। आजीवन सदस्य सेवा रु 11,000, आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख। 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौँ। नवलपरासी पूर्व भुमैघाट तथा सम्पर्क कार्यालय, काठमाडौँ बौद्ध। फोन 9851137158।